नमस्कार। आज हामी यस्तो अतिथिसँग कुराकानी गर्दैछौँ जो थारू भाषा, संस्कृति र गीत सङ्गीतको क्षेत्रमा एकदमै अब्बल र चर्चित नाम हो र उहाँ मोडेल पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, गीत पनि आफै लेख्नुहुन्छ र उहाँ हुनुहुन्छ, हामीले परिचय नै दिनु पर्दैन, राज कुस्मी। स्वागत छ राजजी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
मलाई राज कुस्मी भन्ने बित्तिकै एउटा कुरा याद आउँछ, पतली कमरिया।
हजुर।
यहाँले अहिलेसम्म गाएको सबैभन्दा हिट गीत दुई लाइन गुनगुनाइदिनुहोस्।
ठिक छ। सम्पूर्णलाई एकदम जो जो हेरिराख्नु भएको छ सम्पूर्णलाई एकदम हृदयदेखि नमन छ। हाम्रो एउटा गाना हिट भएको थियो, आइटममा पर्छ त्यो गाना चाहिँ। प्रायः चाहिँ हिन्दी हिन्दी टाइपले मान्छेले भन्छ, तर त्यो चाहिँ खासमा थारू हो। पतली कमरिया तोरे हाय हाय हाय, तिरछी नजरिया तोरे हाय हाय हाय, रसभरी बदनिया तोरे हाय हाय हाय, कातिल फिगर तोरे हाय हाय हाय।
अनि यो यति हिट भयो कि मलाई लाग्छ 40 मिलियन प्लस छ यसको भ्यू।
हजुर।
यो कसरी सम्भव भयो?
हामी सबैको माया र आशीर्वादले गर्दाखेरि होला सायद जस्तो लाग्छ मलाई चाहिँ।
यो नेपालमा मात्रै भन्दा पनि इन्डियामा पनि सुनियो होइन, विदेशतिर पनि?
म्याक्सिमम जस्तो यो मेनली चाहिँ इन्डिया सबसे बढी रुचाइएको र सुनिएको गाना। अनि जहाँ जहाँ इन्डियन भाषाहरू बढी बोल्छ, जहाँ जहाँ थारू छन् त्यहाँ चाहिँ एकदमै राम्रो भएको।
अनि तपाईँको भर्खरै रिलिज गीतको बारेमा केही भनिदिनुहोस् न।
त्यो मजा आगेल, त्यो एकदमै खास वास्तवमा भन्ने हो भने अहिलेको न्यू जेनेरेसन, नयाँ पुस्ता चाहिँ एकदमै ठुलो एक्सपेक्टेसन राख्ने अनि काम चाहिँ कम गर्ने तर एक्सपेक्टेसन एकदम हाई, अनि लवाइ खवाइ लग्जरीहरूमा एकदमै ध्यान पुगाउने र त्यो चिज चाहिँ जब नपाइसकेपछि मान्छेमा चाहिँ नेगेटिभ थट जान्छ। जस्तो कि मानौँ मैले मोबाइल किन्न खोजिरहेको थिएँ, आइफोन 17 प्रो म्याक्स आयो, मैले किन्न सकेन, अरूले चाहिँ किनिरहेको छ, होइन अब म किन्नुपर्छ, त्यो इख राख्ने, काम नगर्ने, अनि त्यो इखले गर्दाखेरि मान्छेमा डिप्रेसन, एन्जाइटी, अनि फ्यामिलीमा एउटा अलिकति हुन्छ नि ट्रक ट्रक टाइपको टेन्सन हुने। र यो चिजको फाइदा फेरि मैले चाहिँ नेगेटिभ तरिकाले भन्न खोजेको होइन कि जस्तो कि जो इस्टाब्लिस छ 40, 45, 50 वर्ष एज पुगेकाले चाहिँ त्यो चिज चाहिँ पुगाए बापतले उनीहरू चाहिँ अनैतिक क्रियाकलापहरू चाहिँ गर्न लगाउने, नराम्रो काममा अनि प्रेरित गरिदिने अनि किनिदिने, त्यस टाइपको। खास चाहिँ यो चिज देखेर नै यसलाई नै चिर्नपर्छ, हामीले एउटा सन्देशमूलक बनाउनुपर्छ भनेर आफै नै म जिन्दगीमा त दारू सारूको कुरा त अब परै जाओस् होइन, तर आफै दारू खाएको नाटक गरेर चाहिँ यो गीतलाई चाहिँ यसरी न्याय दिन खोजेको छु।
त्यसमा तपाईँको एक्टिङ, डान्सको जुन कोरियोग्राफी छ त्यो पनि एकदमै युनिक छ।
एकदम धन्यवाद। किनभने त्यो कस्तो भने दारू नखाएर पनि दारू खाएको फिल दिनुपर्ने थियो हेर्नुहोस्।
हजुर।
अनि त्यो फेरि अब त्यो के अरे क्लबमा को जान्छ त, हुन त हो 90% मान्छे त सायद गलतै सोचले जान्छन्, 4% मान्छेले लगभग लगभग आफ्नो फ्यामिलीलाई अथवा रिफ्रेस गर्नको लागि जान्छन्, तर 1% पनि मान्छे हुन्छ त्यहाँनिर चाहिँ दुःखमा होमिएको हुन्छ क्या। जस्तो कि एउटा शब्दै छ त्यसमा, जवानी बैमानी बा, घरबार लुटल कहानी बा, ओकरे यादमा पिठौँ दुख भरल कहानी बा। मतलब यसको तात्पर्य कस्तो भनेपछि कसैको कारणले गर्दाखेरि घरबार पुरै तहस नहस भएको छ, कसैको लागि खर्च गर्नको लागि, कसैलाई घुमाउनको लागि, कसैको लग्जरी पुरा गर्नको लागि उसले पुरै घरबार नै लिलाम भएको पनि कन्डिसन छ। कोही कोही लभमा परेर पनि त्यस्तो गरेको छ। यो चिजलाई चाहिँ मतलब हामी चाहिँ गीत उसबाट चाहिँ ढाल्न खोजेका छौँ।
अनि यहाँ त सिङ्गिङ क्षेत्र र मोडेलिङ क्षेत्रमा जुन इन्ट्री छ तपाईँको, त्यो चाहिँ एकदम डिफ्रेन्ट छ। किन भन्नुहुन्छ भने म र तपाईँ स्कुल लेभलको साथी होइन, यहाँले +2मा साइन्स पढ्नुभयो, ब्याचलरमा बिबिए पढ्नुभयो, तर यस्तो के भयो जसले चाहिँ तपाईँ एकाएक यो सिङ्गिङ र मोडेलिङ क्षेत्रमा आउनुभयो?
हजुर। हजुर। जहाँसम्म लाग्छ मलाई चाहिँ म थारू भएको कारणले गर्दाखेरि जस्तो मैले सायद थारू समुदायमा धेरैवटा कल्चरल गाना निकालेको मध्येमा सायद छु जस्तो लाग्छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ युट्युबमा, सायद धेरै छन्। 4 घन्टाको एउटा जुकबक्स बनाउनु भयो भने पनि पुग्छ, त्यति धेरै कल्चरल गानाहरू छ। मेरो चाहिँ यो सेक्टरमा मेन लाग्नुको कारण जस्तो हामी जब डान्स गर्थ्यौँ अनि इन्डियन गानामा नाच्नुपर्ने, नेपाली गानामा नाच्नुपर्ने, अनि हाम्रो आइडेन्टिटी कल्चर भन्ने तर आफ्नो आइडेन्टिटी केही नभएको, हामी त्यो धोती लगाउन पनि नजान्ने, अनि होइन अब चाहिँ कल्चरलबाट म सुरुवात गर्छु भनेर चाहिँ यो सेक्टरमा लाग्नुको मेन कारण चाहिँ आफ्नो आइडेन्टिटीलाई यो थारू समुदाय मात्र होइन, नेसनालिटीसम्म मात्र होइन, इन्टरनेसनलसम्म चाहिँ आफूलाई आफ्नो थारू युनिटी, आफ्नो थारू रहनसहन, आफ्नो थारू कल्चरलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ खासमा लाग्यो।
यस्तो कुनै व्यक्ति जसले चाहिँ यहाँलाई इन्सपायर गरेको यो क्षेत्रमा आउनलाई, या त्यो व्यक्ति जस्तो म बन्न पाए हुन्थ्यो भन्ने थियो कहिले?
वास्तवमा चाहिँ म अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ मेरो बाउ जस्तै बन्न पाऊँ, मेरो आफ्नै पिता जस्तै बन्न पाऊँ जस्तो लाग्छ। किनभने उहाँ एकदम सिम्पल मान्छे, तर यो गीत सङ्गीत, थारूको इतिहास, थारूको कला, थारूको लगाइ खवाइ सबै चिज हेर्ने हो भने मेरो लागि चाहिँ, अरूको लागि चाहिँ होइन, मेरो लागि चाहिँ स्कुल पनि उहाँ हो, युनिभर्सिटी पनि उहाँ हो, संसार भने पनि सबै थोक मेरो बाउ, मेरो मम्मी हो।
अनि यहाँको बुवा पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो?
साङ्गीतिक क्षेत्रमा चाहिँ हुनुहुन्थेन, तर थारू समुदायमा चाहिँ गीत गाउने चाहिँ हुन्छ नि, मोरिया भन्छन् नि, त्यो मोरिया पनि बन्नु भएन, तर त्यति बेला पञ्चायत कालमा चाहिँ हाम्रो सायद अगुवा हुनुहुन्थ्यो ड्याडी।
ए बुवा भनेपछि यहाँहरूको जस्तै दसैँमा, पित्तरुवामा होइन, दसैँमा, अनि माघीमा होइन, यो सबैमा चाहिँ के बुवाले त्यहाँ गाउँमा गर्नुहुन्छ?
हजुर, माघीमा मजाले। जस्तो कि थारू समुदायमा चाहिँ कस्तो छ भने कल्चरमा जस्तो वैशाखदेखि वैशाखसम्मको 12 बजीदेखि 12 बजीसम्मको गीत भाषाहरू छ क्या, त्यति रिच कल्चर छ थारू समुदाय। भनेपछि प्रत्येक समुदाय मतलब प्रत्येक समयको प्रत्येक महिनाको मतलब कुन गाना कति बेला गाइन्छ त्यो सबै चिज हाम्रो मम्मी ड्याडीसँग।
एक दुईवटा भनिदिनुहोस् न।
जस्तो बर्मासा मैले निकालेको छु एउटा गाना 12 महिनाको, तर म 4 तुक्का गरेर आएको थिएँ, त्यो पनि छ। अब यति बेला चाहिँ स्पेसली गाउँमा नाचिने चाहिँ धाम मतलब गाउने जस्तो टक्क आगो बालेर अनि डफ हुन्छ क्या, डफ हुन्छ, त्यो डफ धमार गाना। जस्तो मैले एउटा आफ्नै शब्द चाहिँ आफ्नै, तर यो थारू समुदायको लयमा जस्तो एउटा गाना अलिकति गुनगुनाउँछु म। लाली लाली लेहेङ्गा लाली बा चोलिया, लाली बा मथकी टिकुलिया हो, मन मोहिले हल सावरी सुरतिया, जिन्दगी भइल ओजरार हो। र त्यो थारू भाषा दे नि त घर बिट हुन्छ, डङ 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 डङ, कस्तो आनन्द लाग्छ।
भनेपछि हरेक महिना अनि त्यो दसैँको पित्तरुवाको दिन जुन हुन्छ नि, नवमीको दिन, त्यसमा चाहिँ कुन गीत गाइन्छ?
अच्छा अच्छा, त्यो हाम्रो उसमा चाहिँ पित्तर अस्राउन गइरहेको बेलामा चाहिँ कहरा भन्छ, खास दिन्न चो भन्छ त्यसलाई चाहिँ, त्यो पनि गुनगुनाउँछु अलिकति। त्यो उसमा युट्युबमा पनि हेर्नु होला, मोरधानी भनेर छ। नामै बलैनो नामै चलैनो हे, नामै बलैनो नामै चलैनो हे, सखियै हो मोर धनिया पुचले आई सखियै हो।
ए भनेपछि यो चाहिँ दसैँको।
त्यो पित्तर जब पाउन गइरहेको हुन्छ नि, पित्तर आश्रय भन्छन् हाम्रो थारू भाषामा चाहिँ, त्यति बेला चाहिँ गाइन्छ।
अनि माघीको दिनमा गाउने चाहिँ?
माघीमा चाहिँ जस्तो अब चाहिँ ठ्याक्कै पहिला चाहिँ कस्तो थियो भने एउटा माघीमा चाहिँ यस्तो उरी उरी भौरा आफ्नो ठाउँमा छ, अनि बाबा के सिन्दुरुवा अर्को टाइपको छ। जस्तो कि माघीमा पनि जस्तो दङ्गाली समुदायले एकतिरले गाउँछ, अनि देसाउरी समुदायले ढुङ्ग्रो पनि गाउँछ होइन। तर म चाहिँ मघौटा गाना अलिकति गुनगुनाइदिन्छु। उरी उरी भौरा टिकुली पर बैठरे हाँ, उरी उरी भौरा सखियै हो, माघक पीली गुरी गुरी जार सखियै हो, भौरक छुवल मर टिकुली मालिन सखियै हो।
हो, यति धेरै रिच कल्चर छ थारू कल्चर, होइन?
हजुर।
यहाँ जस्तो कलाकारले नै हो त्यो सबै चिजलाई चाहिँ जस्टिफाई गर्ने, किनभने यो त इतिहास हो, होइन? यदि यसलाई जगेर्ना गरिएन भने यो बिस्तारै लोप हुँदै जान्छ, होइन? तर यति धेरै क्षमता भएको मान्छेको बाल्यकाल कस्तो थियो?
बाल्यकाल त कस्तो भनौँ, म त यो गीत सङ्गीतमा त खासमा सोचेको पनि थिएन। म एउटा राम्रो, मेरो एम नै डाक्टर बन्छु भन्ने थियो। तर डाक्टर बन्नको लागि त सबै चिज चाहिँदो रहेछ, डोनेसनदेखि लिएर, होइन, अनि सबै चिज। त्यस्तो पनि थिएन कि मेरो फ्यामिली ब्याकग्राउन्डले मलाई एमबिबिएस गराउन नसक्ने पनि थिएन। तर मैले चाहिँ मानौँ फर इक्जाम्पल एमबिबिएस गरेर पनि सक्सेस हुन सकेन भने म आफैमा कि कन्फ्युजन क्या, सकेन भने त एउटा मेडिकल खोलेर बस्नु पऱ्यो भने त धेरै गाह्रो होला, के गर्ने त, भाग्य कहाँ जोडिरहेछ त। तर म नाच्न गाउनमा चाहिँ शौकिन थिएँ, गीत सङ्गीत चाहिँ सुन्थेँ। तर म यो लेख्ने यस्तो यस्तो चाहिँ कहिले पनि गरेन। तर 8 कक्षामा पढ्ने बेला एउटा चाहिँ स्लोगन निबन्धमा चाहिँ लेखेको थिएँ, हमार भाषा संस्कृति हमार शान, पहिचान बचेन हमार अभियान। यो चाहिँ त्यति बेला लेखेको थिएँ।
भनेपछि त्यही अभियानमा हुनुहुन्छ अहिलेसम्म?
अहिलेसम्म म त्यही अभियानमा छु।
मलाई एउटा इन्सिडेन्ट याद छ, हामी 9-10 मा सँगै पढ्दाखेरिको।
एक्ज्याक्टली।
त्यो हाजिर जवाफहरू हुँदाखेरि, वक्तित्व कलाहरू हुँदाखेरि यहाँको जुन कन्फिडेन्सी थियो, त्यो चाहिँ सबैले प्रशंसा गर्नुहुन्थ्यो, होइन?
हजुर।
तर यहाँको पर्सनालिटी लाइक कस्तो थियो भने दबङ टाइपको के।
एक्ज्याक्टली।
स्कुल लाइफमा मलाई याद छ, तपाईँ हामी भनौँ न, साइकलको हावा फुस्काइदिने, होइन, टिचरलाई पछाडिबाट त्यो यस्तोवाला त्यो पत्ती हुन्छ नि,
फुस्काइदिने हो। जिस्काइदिने, हो, रकेट बनाएर कागजको।
याद छ यहाँलाई?
सब पुरै याद छ।
त्यो दिन चाहिँ सम्झिँदा कस्तो लाग्छ?
अब त्यति बेला चाहिँ रमाइलो गर्नुपर्ने उमेर थियो, सायद त्यही नै ठिक थियो जस्तो पनि लाग्छ कुनै बेला, तर त्यो चाहिँ गर्नु नराम्रो हो वास्तवमा। अब त्यति बेलाको दिमाग पनि कस्तो थियो, अब तपाईँलाई थाहै छ सबै कुरा।
तैपनि यहाँलाई चाहिँ के फिल हुन्थ्यो?
अब त्यो चिज सम्झिँदाखेरि त जिन्दगी नै त्यही हो जस्तो लाग्छ मलाई।
है?
एकदम न कुनै टेन्सन है, एउटा पढ्नुपर्छ, कम्पिटिसन थियो आफ्नो ठाउँमा छ, तर त्यति बेलाको चाहिँ म त त्यो दिन सम्झिँदाखेरि फेरि सबै साथीभाइसँगै एकचोटि जमघट भएर रमाइलो गर्नुपर्छ जस्तो लाग्छ।
हामी पढ्ने क्लासमा तपाईँलाई कतिको याद छ? 145 जना थियौँ।
त्यो चाहिँ सायद हाम्रो ए सेक्सन बी सेक्सन थियो है।
त्यो 9मा। अनि 10 क्लासमा चाहिँ एउटा मात्रै सेक्सन, किनभने हामी त बर्दिया जिल्लाको नितान्त विकट ठाउँमा हो नि त, होइन? त्यति बेला न गाडीको सुविधा थियो, न इजिली टेलिफोन हुन्छ नि, आम सञ्चार माध्यम केही पनि थिएन, होइन?
थिएन, थिएन।
तैपनि हामी त्यो स्कुलबाट तपाईँ यहाँसम्म पुग्दाखेरि कस्तो अनुभव हुन्छ कहिलेकाहीँ?
जिन्दगी हो, सुख दुःख तलमाथि होइन, उतार चढाव त हुन्छ नै। सायद जिन्दगी नै जन्म र मृत्युको बिचको जुन सङ्घार हो, त्यही जस्तो लाग्छ मलाई चाहिँ। राम्रो पनि भोगियो, नराम्रो पनि भोगियो, दुःख पनि बहुत गरेँ। चकचक त अब देखिहाल्नुभयो क्यारे, मेरो क्लासमेट आफै हुनुहुन्छ होइन।
हजुर, हजुर।
जस पढाइमा पनि कहिले कमजोर पनि भइएन।
होइन, यहाँ त पोजिसन होल्डर नि।
अनि तर चाहिँ म अझै पनि सम्झिन चाहन्छु धेरै जसो साथीहरूलाई, जस्तो म राजेन्द्र भयो, जङ्गे भयो, अभिषेक अनि एकदमै मेरो हाम्रो अहिले हाकिम साहब हुनुहुन्छ, परशुनारायण चौधरी, अब तपाईँ त्यहीँ हुनुहुन्छ होइन, रामकुमारीजीहरू हुनुभयो।
क्लासमा पनि।
यति जमन गरियो कि हामी त मिसलाई पनि जिस्काइदिन्थ्यौँ।
नाम त अब भनौँ कि नभनौँ?
नभनौँ। नाम चाहिँ
एकजना म्याम हुनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो, याद छ नि तपाईँलाई?
सरी म्याम, त्यसको लागि एकदम क्षमा प्रार्थी छौँ हामी।
उहाँलाई चाहिँ यहाँले रकेट बनाएर, तर समस्या के थियो भने हामी यस्तो स्कुलमा पढ्थ्यौँ जहाँ 145 जना एउटा क्लासमा अट्नु पर्थ्यो, होइन?
हो नि।
अनि 9:30 बजेपछि गयो भने त त्यो सिटै याद छ नि तपाईँलाई?
सिटै नपाउने क्या। मजाले, मजाले, मजाले।
होइन? तर अब यस्तो अवस्थाबाट हामी पढेर यहाँसम्म पुग्दाखेरि यहाँलाई चाहिँ एउटा यो लेभलको कलाकार हुँदा अनि अहिलेको जेनेरेसनको जुन एउटा कम्प्लेन हुन्छ नि, सानो कुरा पनि नपुग्दाखेरि मेरो लाइफ फेल भयो, होइन?
हजुर।
मैले यो पाइनँ, मेरो बाबाआमाले यो दिएनन्, मेरो समाजले यो दिएन। अनि तपाईँलाई चाहिँ के लाग्छ यो यस्तो कम्प्लेन गर्ने मान्छेहरू?
त्यही भएर भन्छु म, यो हाई एक्सपेक्टेसन नै सबैभन्दा गलत चिज हो क्या। मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गरे अनुसारले फल पाइहाल्ने छ अरे। त्यही भएर त्यो धेरै हाई एक्सपेक्टेसन नगरौँ। र अर्को कुरा म त्यो ठ्याक्कै त्यो हाम्रो स्कुलमा जस्तो कि तपाईँ शोभाकर सरलाई याद गर्नुभयो इङ्ग्लिस, अनि हामी शोभाकर सरकोमा ट्युसन जान्थ्यौँ नि त।
याद छ।
बिहान कति बजी जानुपर्छ, मेरो घर फेरि तपाईँको जमनिया, मेरो धुङ्ग्रही, मेरो अझै टाढा भयो नि त फेरि त्यहाँबाट लगभग लगभग 1.5 घन्टा लाग्थ्यो होला सायद बिहान त।
हजुर हजुर,
अनि 5 बजेदेखि 6 बजेको उसमा जान्थ्यौँ होला, अथवा 6 देखि 7मा जान्थ्यौँ।
त्यो पनि पुस माघमा
पुस माघमा पुरा पन्जा सन्जा लगाएर साइकलमा त्यो पनि।
साइकलमा।
त्यति बेला त कहाँ बाइकै कसैसँग थिएन नि त।
थिएन थिएन।
हाम्रो उसमा बाइक भएको त राजन सर मात्रै हो नि है, गुलेरबाट आउनुहुन्थ्यो, अपडेट गर्न म्याथ साइन्स पढाउनुहुन्थ्यो।
एकजना गुलरियाबाट म्याथ साइन्स पढाउनुहुन्थ्यो होइन?
उहाँलाई पनि धेरै धेरै सम्झना छ। अनि एकताका चाहिँ के भयो भने, के अरे गाउँको नाम त्यो
कुम्रा गाउँ होला सायद।
होइन होइन, के अरे शोभाकर सरको घर पुग्नुभन्दा वरै एउटा हामी चाहिँ थारू भाषामा सङ्घ भन्छौँ नि, त्यो पुल थियो नि काठको यति साक्लो होला, त्यो के गाउँको नाम थियो, घोङ्गीपुर कि के थियो
हो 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 हो, घोङ्गीपुर नै हो कि पचघरवा? होइन, घोङ्गीपुर नै होला।
घोङ्गीपुर जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो।
त्यहाँबाट म साइकलबाट खसेछु नि त बिहान होइन, यस्तो पुरा त्यो चिसोमा होइन, पुरा त्यो हामी चाहिँ थारू भाषामा धुन्दी भन्छ नि त, कुखुरा भन्छौँ होइन, केही नदेखिने।
चिसोमा।
अनि बिहानको बेलामा साइकल त त्यो खाल्टो थियो, घ्वाच्च गएपछि त म त यसरी फट्लाक्कै गएको नि त।
हो, त्यो चाहिँ
त्यतिसम्म गरेँ क्या
एउटा सफलता पाउनलाई।
सफलता पाउनको लागि।
त्यही भएर हामीले गरेको दुःख त सायद सम्झ्यो भने बाढी आउँदाखेरि त्यो सङ्घुवामा माथिसम्म पानी आउने होइन, पुल पनि छैन नदीमा, अब घर कसरी जाने?
ओहो हो हो। त्यही भएर म जस्तो शोभाकर सर कहाँ पढाएर आउँथेँ नि, ठ्याक्क साँझ चाहिँ गाउँमा चाहिँ ट्युसन पढाउँथेँ क्या। ठ्याक्कै त्यो चिज अब ग्रामर त हामी अलरेडी 8बाटै ग्रामर नर्मल कुरा भयो नि त। अनि भर्खरका फुच्चा फुच्चीहरूलाई 7-8 क्लासमा पढ्ने नानी बाबुहरूलाई चाहिँ त्यही सिकाउँथेँ क्या।
हजुर हो।
अनि साह्रै खुसी लाग्थ्यो। अनि त्यो याद छ अल्जेब्राहरूको होइन, क्वेसन गर्ने बेला अनि हाम्रो त कम्पिटिसन हुन्छ नि त, को फास्टमा एन्सर निकाल्ने भन्ने कुरा हुन्छ नि त।
म्याथको हो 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 हो।
त्यस्तो त्यस्तो कुरा सम्झँदा साह्रै खुसी लाग्छ।
तर त्यो टाइममा कसैले सोचेको थिएन होला आजको राज कुस्मी यसरी यो लेभलको यो किसिमको प्रतिभा छ भन्ने सायद कसैले आकलनै गर्नुभएको थिएन होला।
होइन, म आफैलाई नै विश्वास लाग्दैन, म यो गीत सङ्गीत सेक्टरमा लाग्छु भनेर त मलाई पनि सोच्दै थिएन नि त। म आफै नै साइन्स पढ्छु, म राम्रो गर्छु भनेर पुरा लागेको मान्छे हो।
पढाइमा एकदमै राम्रो मान्छे होइन,
अनि त्यो तर चाहिँ आफ्नो कला संस्कृति, आफ्नो पहिचान, आफ्नो आइडेन्टिटीको लागि चाहिँ गर्नुपर्छ भनेर चाहिँ फेरि
सधैँ थियो मनमा।
एकदमै थियो त्यो चाहिँ।
तर अब जस्तै एक्सपेक्टेसनकै कुरा गर्नुभयो यहाँले, हामी याद छ 9-10 मा हाम्रो ट्युसन 5:30 बजीदेखि सुरु हुन्थ्यो होइन, राजन सर गुलरियाबाट आउनुहुन्थ्यो होइन, बिहानै चिया खाएको खाइ।
हो नि, हजुर आउनुहुन्छ बिहानै।
अनि हामी त एउटा चिया खाने पनि हैसियत थिएन हाम्रो
ओहो गाउँमा त कसको के हुन्छ र आमा,
होइन, तर पनि हामी एउटा साइकल लिएर सपना चाहिँ केही गर्छु भन्ने चाहिँ थियो, के गर्छु भन्ने चाहिँ थाहा थिएन होइन, डेस्टिनेसन चाहिँ थिएन, तर केही गर्छु भन्ने चाहिँ थियो।
बहुत ठुलो नि, थाहा थिएन, थाहा थिएन। हजुर हजुर होइन, हाम्रो चाहिँ अब तपाईँ नै हुनुहुन्छ नि त, राम्रो मार्क्स लिएर पास पहिला हौँ, त्यसपछि फ्यामिलीको ब्याकग्राउन्ड, फ्यामिलीको सपोर्टबाट भयो भने ठिक छ, केही न हो केही न केही त होला भन्ने कुरा चाहिँ हुन्छ। तर मैले चाहिँ मनमा चाहिँ के लाग्छ भने म चाहिँ जसरी हुन्छ साइन्स पढ्छु अनि डक्टर बन्छु भन्ने चाहिँ चाहना चाहिँ थियो,
त्यो चाहिँ
तर पुरा भएन। फेरि मेरो आफ्नै दाइको छोरोले चाहिँ अहिले एम फार्मेसी सकायो,
भनेपछि मेडिकल फिल्डमा जानुभयो,
मेडिकल फिल्डमा गयो एकजना।
आफ्नो एउटा सपना चाहिँ पुरा भयो जस्तो लाग्छ।
एकदम बहुत खुसी लाग्छ। म त्यो प्रवीण कुस्मी हो उसको नाम चाहिँ, मेरो भतिजोको नाम, बहुत खुसी लाग्छ उसलाई चाहिँ, एकदमै हृदयदेखि सपोर्ट गर्न मन लाग्छ, किन गर्नुपर्छ भनेर।
यहाँको आफ्नै प्रोडक्सन हाउस पनि छ, are production होइन।
Are production. हजुर
अब एउटा सामान्य गाउँबाट, किनभने हामी जुन गाउँमा थियौँ त्यहाँ गाडीको मैले अघि नै भने एउटा बेसिक आवश्यकताको पनि धेरै अभाव थियो होइन, तैपनि त्यहाँबाट आएर एउटा प्रोडक्सन हाउसै खोल्छु भन्ने ड्रिम कहाँबाट आयो?
हजुर हजुर। यो चाहिँ कस्तो हुँदो रहेछ भने म चाहिँ अब यो गीत सङ्गीतमा लागिसकेपछि कस्तो हो भने यो चाहिँ आवश्यकता हो है। जस्तो प्रोडक्सन हाउस भयो भने आफ्नो टिम बनाउन सकियो, प्रोडक्सन हाउस भयो भने जस्तो नयाँ पुस्तालाई पनि ल है आउनुहोस्, नयाँ कमर्सहरूलाई पनि ठाउँ दिने एउटा प्लेटफर्म बन्छ भनेर चाहिँ होइन, यो पैसा कमाउँला धेरै यानट्यान गरौँला भन्दा पनि यसले चाहिँ हामीलाई नै सपोर्ट गर्छ, हाम्रो लागि नै हो, हाम्रो खेल्ने एउटा जो प्लेटफर्म हो, हाम्रो खेल मैदान हो, यसलाई चाहिँ एकदमै साफसुफ बनाएर टकटुक बनाउनुपर्छ भन्ने चाहिँ चाहना।
त्यही भएर आफ्नै प्रोडक्सन हाउस खोल्नु।
हजुर।
होइन, अब यसमा त एउटा लगानी पनि चाहिन्छ, होइन?
चाहिन्छ।
यहाँको फ्यामिली ब्याकग्राउन्डमा पनि यो फिल्डमा हुनुहुन्थेन।
हजुर।
सुरुमा यसलाई इस्टाब्लिस गर्न कतिको सङ्घर्ष गर्नु पर्यो?
मैले चाहिँ फ्यामिलीबाट चाहिँ एक रुपियाँ पनि नलिकन आफै चाहिँ लाग्नुपर्छ, यसलाई चाहिँ एकदमै इस्टाब्लिस गरेर देखाउनुपर्छ, जिरोबाट चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो म चाहिँ। अनि गर्दै गएँ। फेरि मेरो जर्नी कसरी सुरु भयो भने म एउटा गीत खेलेको थिएँ, ठुमक ठुमक के नाच चला गोरी र भौरा फिल्म खेलेको थिएँ। त्यति बेलै मलाई सायद थारूकै पहिलो ऐतिहासिक कार्यक्रम विदेशमा मलेसियामा गएँ। त्यहाँबाट आइसकेपछि भक्कर भक्कर लाही करले दिल पर अटकी नाही, ताना तानी होली खेल्ने मन परल कि नाही भन्ने गाना एउटा हिट भइदियो। त्यसपछि प्यार से चुम्मा दैदियो हो फुलकुमारी जवानी हो दुई दिनके चोला, त्यो चाहिँ ब्लकबस्टरै भयो। त्यसपछि चाहिँ मैले अरूलाई चाहिँ मेरो गानामा पैसा लगाइदिनुहोस्, मेरो यस्तो गरिदिनुहोस् सोचिदिनुहोस् भन्न परेन। कन्सर्टहरूको कलेक्सन अनि जस आफ्नो त्यसरी चाहिँ इस्टाब्लिस गरिएछ।
अनि काठमाडौँमा यो साङ्गीतिक क्षेत्रमा यहाँले गर्नु परेको सङ्घर्ष सुरुवात भन्नुभयो, होइन? यसरी चाहिँ एउटा विदेशमा कार्यक्रम थियो, यसरी खेलेर सुरुवात भयो। तर जुन जसरी एउटा शब्दमा सकिए जस्तो पक्कै पनि जर्नी थिएन होला। यसो अलिकति हामीलाई चाहिँ, आम दर्शकलाई चाहिँ यहाँको साङ्गीतिक जर्नी कसरी सुरु भयो र यहाँले भोगेको सङ्घर्षको बारेमा भनिदिनुहोस्।
एक्ज्याक्टली कस्तो हो भने सोनु दिदी चाहिँ तु मिल गिलो भन्ने फिल्म बनाइराख्नु भएको थियो।
हजुर।
म अब कमर्सको स्टुडेन्ट भनौँ न, त्यति बेलाको म्यानेजमेन्टको स्टुडेन्ट भनौँ न, त्यति बेला बिबिए गरिरहेको बेलामा। त्यसपछि उहाँको फिल्म बन्ने क्रममा चाहिँ उहाँको अकाउन्ट मैले हेरिदिने र मैले खेले बापत के पनि नदिने, मैले खेल्न पा बापतले पनि मैले पनि केही नलिने भनेर त्यसरी शर्त गरियो। तर उहाँ दिदीले चाहिँ 20,000 मेरो फर्स्ट पारिश्रमिक दिनुभएको थियो। उहाँलाई एकदमै हृदयदेखि धन्यवाद। अनि त्यो गरिसकेपछि अनि त्यो फिल्म बनाएँ। फिल्म बनाइसकेपछि
यो कति सालको कुरा हो?
यो I think लाग्छ 77, 78, 77 सालतिरको हो कि क्या हो। एक्ज्याक्टली त्यो पनि मलाई थाहा भएन।
हजुर।
अनि त्यसपछि गर्दै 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 गानाहरू हिट भइसकेपछि म खास गीत गाउँछु भनेर चाहिँ आएको चाहिँ होइन फेरि काठमाडौँ। म पढ्छु केही गर्छु भनेर आएको मान्छे हो। तर समय परिस्थितिले चाहिँ यहाँसम्म पुगायो। अब तपाईँहरूको दर्शकको माया आशीर्वादले गर्दाखेरि।
अनि यो सबै गीतको लिरिक्स आफैलाई चाहिँ कसरी आउँछ?
आफ्नो जीवनको भोगाइ पनि हो एउटा कुरा। अर्को कुरा आफ्नो भित्रको चिजलाई चाहिँ केबाट एक्सप्रेसन गर्ने त भनिसकेपछि ल है, कुनै बेला रुने गीत बनाइन्छ, त्यो दरुवाको लागि अस्ति नै भर्खर जाँड जमानी बेइमानीमा बनायौँ। अनि दारू खाइसकेपछि नाच्नको लागि प्यार से चुम्मा दैदेऊ फुलकुमारी बनायौँ, होइन? अनि बर्खा लगाउने बेला छुपुक छुपुक लगायौँ, पतली कमरे मोरे हाय हाय बनायौँ, दुडुलाल बनायौँ। मतलब कि त्यो समयले आफै मागेको र आफूसँग भएको चिजलाई चाहिँ प्रस्तुत मात्र गरेको, म कहाँबाट आउँछ भन्दा पनि समयले नै दियो र दर्शकको आशीर्वादले चाहिँ भएको।
अनि यो अटुवा पर बैठीके यस्तो हिट भएको छ।
हजुर।
होइन, यो गीत पनि के कुन परिस्थितिमा चाहिँ लेख्नुभयो यहाँले?
यो गाना चाहिँ रिमेक हो नि, मैले लेखेको होइन। त्यो पहिलाको हाम्रो कुहिला फिल्मको गाना हो।
ए, हजुर।
अनि प्रेम दाजुहरूले ल भाइ यो गाना पुरानो भयो, अब यसलाई चाहिँ फेरि नयाँ रिफ्रेस गर्नुपर्छ भनेर भनिसकेपछि यसलाई चाहिँ रिमेक बनाऊ भनिसकेपछि ल बनाऊ बनाऊ भन्ने कुरा भइसकेपछि गरे।
अनि यहाँले गीत लेख्दा चाहिँ कुन टाइममा लेख्नुहुन्छ? जस्तै यो कम्पोजिसन गर्दाखेरि हुन्छ नि, एउटा आर्टिस्टले त होइन मलाई चाहिँ यो टाइममा एकदमै राम्रोसँग लेख्न फुर्छ।
हजुर।
होइन, यहाँको चाहिँ कुन टाइम हुन्छ?
मेरो त्यस्तो चाहिँ केही पनि हुँदैन। मेरो नि अब एउटा गीत सङ्गीतकै लागि भनेर एउटा रुम छ। रुनलाई पनि त्यही रुम हो, हाँस्नलाई पनि त्यही रुम हो, नाच्नलाई पनि त्यही रुम हो। एरेन्ज सेरेन्ज आफूले चाहिँ। तर मेरो बेस्ट साङ्गीतिक पार्टनर चाहिँ हुनुहुन्छ गणेश चौधरी, उहाँलाई एकदमै नमन छ। उहाँले चाहिँ एरेन्ज र कम्पोजिसनमा धेरै सघाउनुहुन्छ, होइन? अनि त्यो यो समयभन्दा पनि कस्तो हुँदो रहेछ भनेपछि म खाने बेला पनि कुनै कुनै बेला गुनगुनाएको छु, कुनै बेला लेख्छु भनेर पनि लागेको छु, कुनै कुनै बेला टोइलेटमा गएको बेला पनि कराएको छु, होइन? अनि साथीभाइसँग भएको बेलामा, तर म्याक्सिमम् चाहिँ कुनै ठाउँमा हिँडिरहेको बेलामा, ट्राभलिङ गरिरहेको बेलामा चाहिँ म्याक्सिमम् त्यो पनि हुन्छ, एकोहोरो हुन्छ दिमाग। त्यति बेला चाहिँ लेख्छु अनि गुनगुनाएर मोबाइलमा हट्ट न पट्ट राख्छु अनि रेकर्ड हानिहाल्छु।
ए, भन्नाले त्यो रेकर्ड गर्ने बानी भयो भने पछि त्यसलाई।
अनि त्यसपछि त्यसलाई चाहिँ तोडमोड गरेर फेरि त्यसपछि।
अनि यो गीत सङ्गीतको क्षेत्रमा आइसकेपछि कुनै यस्तो दिन आयो जति बेला चाहिँ म यो सक्दिनँ कि भन्ने भयो?
त्यस्तो चाहिँ मलाई कहिले पनि लागेको छैन। सिचुएसन सायद दर्शकको मायाले होला, तर कुनै कुनै बेलामा चाहिँ कस्तो फिल हुन्छ भने, जस्तो मानौ कुनै कुनै ठाउँबाट चाहिँ हुन्छ नि, जस्तो कल्चरकै लागि हामी जब बोल्दाखेरि जो कल्चर नबुझेको मान्छेले जब कमेन्ट गर्छ नि, त्यति बेला चाहिँ म उहाँलाई चाहिँ आग्रह चाहिँ के गर्छु भने, कृपया कमेन्ट गर्ने बेलामा चाहिँ हामीले त्यो कल्चर किन बनाइरहेको छौँ, त्यो कल्चर भनेको के हो बुझ्नु भएको छैन भने बरु कुनै सोर्सबाट हुन्छ कि कुनै अब गाउँबाट हुन्छ कि आमा बुवाबाट हुन्छ, सिक्नुहोस् र अन्दाजी त्यो अरूले भनेको भरमा कमेन्ट चाहिँ नगर्नु होला। त्यति बेला चाहिँ दुःख लाग्छ, किनभने हामी पैसै कमाउने हो भने त मेरो आफ्नो के अरे एजुकेसनल क्वालिफिकेसन पनि छँदैछ, फ्यामिली ब्याकग्राउन्ड पनि त्यत्रो पुरै कमजोरवाला पनि होइन, पैसाको लागि त पक्कै पनि गरेको छैन। हामी आफ्नो समुदायलाई नै, आफ्नो आइडेन्टिटी, आफ्नो कल्चरलाई नै सो गर्नुपर्छ भन्ने हेतुले पनि लागेको मान्छे हो राज कुस्मी। त्यही भएर चाहिँ त्यति बेला चाहिँ लाग्छ कि हो के चाहिँ गरेछन्। र कुनै कुनै बेला फेरि राजनीति पनि गरिदिन्छन्, यो कुरा पनि छ। जस्तो कि कुनै राम्रो प्रोग्राममा एक नम्बरमा राज कुस्मी छ, दुई नम्बरमा फलाने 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 गरेर छ होइन, ए यो मान्छे त प्रत्येक साल आउँछ, यसलाई चाहिँ नबोलाउँ न त भनेर नामै हटाइदिने टाइपको वाला पोलिटिक्स पनि खेलिरहेछन् होइन। त्यो चाहिँ त्यति देख्दाखेरि चाहिँ मजा लाग्दैन।
अनि यो पतली कमरिया गीत आइसकेपछि धेरैको दिमागमा के भयो भने यो हिन्दी गीत हो कि होइन, त्यही भएर धेरैलाई कन्फ्युजन हुन्छ कि यहाँको वर्डहरू सुनिसकेपछि गीतको, त्यही भएर यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर। यो पतली कमरिया मोरे हाय हाय, अब मतिरबाट, मेरो फ्यामिलीतिरबाट, मेरो गाउँठाउँबाट, मेरो समुदायबाट बोलिने भाषा देसाउरी हो, देसाउरी थारू हो।
देसौरी, एक्ज्याक्टली, त्यो मलाई नै आउँछ।
जब देसौरी थारू भनेको फेरि हिन्दीसँग लगभग लगभग 40% भन्दा बेसी मिल्छ।
मिल्छ मिल्छ।
र मैले यो गानामा मैले चाहिँ कस्तो यो शब्द युज गरेको छु भन्नुहुन्छ भने, कमन वर्ड होस्, थारू समुदायमा पनि बोलिने, हिन्दी समुदायमा पनि बोलिने, भोजपुरी समुदायमा पनि बोलिने। तर जस्तो कि मजा लागल, मजा लागल भनेको त मजा आ गया, मजा मजा भनेपछि शब्द मजा त नेपालीमा नि मजा हो, हिन्दीमा नि मजा हो, भोजपुरीमा नि मजा हो, सायद अझै के अरे अर्को बङ्गाली भाषा नि मजा होला सायद।
ए,
भनेपछि त्यो कमन वर्ड भयो नि त।
एक्ज्याक्टली।
त्यस्तो त्यस्तो शब्दहरू राखेर सायद अलिकति एक्सर्साइजै गरेको भएर होला सायद सबैले पनि बुझे र सबैले मन पराए, बुझिसकेपछि नै मन पराउने हो।
एक्ज्याक्टली।
जस्तो मानव मेरो गोजीमा मैले गु राखेको छु कि हिरा राखेको छु, देखाएन मात्र त मान्छेले थाहा पाउने हो कि ए उसको गोजीमा के छ भन्ने कुरा। के ठेगान मैले 1 रुपियाँ राखेको छु कि 1 लाख रुपियाँ राखेको छु कि।
एक्ज्याक्टली।
त्यसरी चाहिँ खास म कमन वर्डहरू पनि राखेको छु, त्यही भएर चाहिँ त्यस्तो लाग्यो होला। तर एक्ज्याक्टली भन्नु पर्दाखेरि त्यो थारू गानाको हो, थारू भाषाको छ, त्यसमा चाहिँ दुई मत नहुनु।
अर्को दुलरू के, त्यो दुलरू भनेको त प्यारो होइन, मैले बुझेसम्म।
मोरे डुलरुलाल हो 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 हो
तर मैले त्यो गीतको कमेन्ट्सहरू हेर्दाखेरि त्यहाँ यहाँले भने जस्तै कमेन्ट गरिदिन्छन् होइन, तर एक्ज्याक्टली थारू भाषा चाहिँ साँच्चीकै बुझेर कमेन्ट गर्नुहोस् भन्ने चाहिँ यहाँको भनाइ भयो होइन।
हजुर हजुर हजुर। जस्तो अब दुलरुलालको म हजुरलाई शब्द यसरी हामी लेख्यौँ, जस्तो दुलरुलाल भनेको चाहिँ मोर एकदम प्यारो छावा, मोर एकदम मैया लत्तिक छावा, एकदम आफ्नो छोरालाई पनि भन्छ क्या।
हजुर।
अनि तर अहिलेको कन्सेप्ट के छ भने आफ्नो बोयफ्रेन्डलाई पनि बेबी भन्छ नि त, आफ्नो मनपर्ने मान्छेलाई पनि बेबी भन्छ होइन। अनि my dear baby भनेकै त हो नि त्यसको नेपाली, त्यसको थारू भन्ने हो भने my dear baby भने त नि इङ्ग्लिस राख्ने हो भने।
एक्ज्याक्टली। इङ्ग्लिसमा।
अनि त्यसलाई थारू मोरे दुलरु लाल भनेपछि त्यो के त my dear baby भन्न मिल्ने, मोरे दुलरु लाल भन्न नमिल्दाखेरि त त्यो त मजा आएन नि त। मोरे दुलरु लाल मेरो प्यार मेरो डियर बेबी, तिम्रो कमसन कमरिया हिलोरमा, तिम्रो कमसिन कमरिया चाहिँ हल्लिरहेछ भनेको त छ।
एक्ज्याक्टली।
अब यसलाई नेगेटिभ अर्थ लगाइदिएपछि त कसको के नै लाग्ने हो र? जब हाँ भनेपछि अब हाँ केमा हाँ भन्ने त अनि नेगेटिभ पनि छ पोजिटिभ पनि छ।
एक्ज्याक्टली।
तर अगर एक्ज्याक्टली हेर्ने हो भने शब्दको अर्थ हेर्ने हो भने त्यो नेगेटिभ चाहिँ बिल्कुलै छैन।
हो, त्यो त अब बुझ्नु पर्यो होइन, भाषाको ज्ञान त हुनु पर्यो। अब कलाकारले त सकेसम्म धेरै अडियन्सलाई पुगोस् भन्ने वर्ड राख्छ नि त, त्यही नै होला नि होइन यहाँको पनि आशय त्यसको। अब अर्को प्रसङ्ग जस्तै यहाँको हरेक गीतहरूको भ्युज मिलियन प्लस छ होइन।
एक्ज्याक्टली। हजुर हजुर।
अब एउटा सामान्य कुनै नेपाली गीत या केही आयो भने साङ्गीतिक क्षेत्रमा त्यो मिलियन भ्यू क्रस गर्ने बित्तिकै ट्रेन्डिङ भयो भन्ने विभिन्न मिडियाहरूले छाप्छन्। तर यहाँको गीतहरू त्यति धेरै 40-40 मिलियन हुँदासम्म पनि नेसनल मिडियाहरूले, राष्ट्रिय स्तरका मिडियाहरूले कभर नगरिदिँदाखेरि यहाँलाई चाहिँ केही भन्न मन छैन?
अब यो पतली कमरियाको बारेमा हेर्ने भने इन्डियाको हरेक जी न्युजदेखि लिएर आज तकदेखि लिएर अझै पनि छ हैन। अनि नेसनल मिडियाहरूले चाहिँ यति धेरै न्युज निकाल्यो, अनि सनी लियोनी, भारती, अनि को को क्रिकेटरदेखि लिएर म्याक्सिमम सेलिब्रिटीहरूले चाहिँ टिकटक बनाए हैन। अनि डान्सर भाइ बहिनीहरू मुकुल र त्यो सोनालेदेखि लिएर त्यो धेरैले बनाए हैन। अनि वर्ल्डकै फेमस एउटा क्विक स्टाइल डान्सले उसले शुद्ध बनायो नि त। त्यहाँ चाहिँ युएसदेखि लिएर दुबईदेखि लिएर अनि हाम्रो यो बङ्गलादेशदेखि लिएर पाकिस्तानदेखि लिएर इन्डियादेखि लिएर सबै ठाउँमा न्युज आयो। तर नेपालमा चाहिँ उनीहरू चाहिँ अब हिन्दी गाना हो भनेर चाहिँ बनाइदिएनन् कि, तर हिन्दी गाना आउँदा पनि त बनाएको देखिन्छ त।
हो,
नेहा कक्करले यसरी गायो उसरी गायो भन्ने पनि आउँछ, तर नबनाइदिँदाखेरि चाहिँ दुःख चाहिँ फिल भएकै हो। किनभने नेपाली फिल्म इन्डस्ट्रीकै एउटा राम्रो उचाइमा पुगेको गीत सङ्गीत पनि हो पतली कमरिया मोरे हाई हाई।
एक्ज्याक्टली।
रिल्सको हिसाबले सायद काउन्ट गर्ने हो भने I think लाग्छ यो कुरा चाहिँ मभन्दा बेसी मेरो IT manager Rajendra अर्यालजी हुनुहुन्छ, उहाँलाई पनि थाहा छ होइन कि कतिले रिल्स बनाए, कति हामी कसरी यसलाई प्रब्लम सल्भ गरेका छौँ, अझै पनि प्रब्लम चलिरहेको छ होइन, यो कसरी गऱ्यौँ, कतिको हिट गाना हो भन्ने कुरा मेरो IT हेरिदिने आदरणीय व्यक्तित्व राजेन्द्र अर्यालजीलाई पनि थाहा छ यो कुरा। तर पछि पछि दुई चारजनाले आर्टिस्ट खबरले अनि अरू कुन कुन मिडियाले पनि निकाल्न चाहिँ निकालेको थियो पछिबाट चाहिँ, तर निकाल्न चाहिँ पर्थ्यो।
निकाल्नु पर्थ्यो एक्ज्याक्टली, किनभने कलाकार त देशको गहना हो नि त, होइन?
हजुर।
कलाकार थारू भाषा, भोजपुरी भाषा या मैथिली भाषा भनेर त्यसरी छुट्याइनु भन्दा पनि हामी त सबै एउटा देशमा भइसकेपछि सबै भाषा संस्कृतिको सम्मान हुनुपर्छ भन्ने सबैले चाहन्छौँ नि त। अब यहाँको नजरमा जीवन के हो जस्तो लाग्छ?
जीवन भनेको जन्म र मृत्यु बिचको जुन दुःख, कष्ट, हाँसो, रुदन जुन भोगाइ छ नि जिन्दगी, मलाई त्यस्तो लाग्छ। जिन्दगीको परिभाषा नै जन्म र मृत्यु बिचको जुन हामी जे भोग्छौँ त्यही जस्तो लाग्छ। अब त्यसमा चाहे सुख पनि पर्न सक्छ, दुःख पनि पर्न सक्छ, उतार चढाव होइन, जे पनि पर्न सक्छ।
अनि सफलता के हो जस्तो लाग्छ?
आफ्नो कर्मले दिएको परिणाम।
हो, भनेपछि कर्ममा विश्वास गर्नुहुन्छ?
एक्ज्याक्टली।
एकदमै धेरै विश्वास गर्नुहुन्छ?
एकदम धेरै।
भनेपछि 100% कर्म गर्यो भने सफलता अवश्य मिल्छ भन्ने लाग्छ?
99.9% चाहिँ कर्मले दिन्छ। भाग्य भनेको भाग्य पनि हुन्छ, समय सिचुएसन पनि हुन्छ, त्यो चाहिँ 0.01% मेरो विचार।
आजसम्मको सफलतामा सबैभन्दा महत्त्वपूर्ण रोल कसको छ जस्तो लाग्छ यहाँको जीवनमा?
म त मम्मी बाबालाई नै दिन्छु र साङ्गीतिक सेक्टरमा चाहिँ मेरो आत्मीय मित्र गणेश चौधरीलाई दिन्छु।
अनि अहिलेको युवाहरूलाई, यहाँ जतिको मान्छे जसले चाहिँ नेपालमा अवसर छैन होइन, अझै नेपालको साङ्गीतिक क्षेत्रको एकदमै अडियन्स नै कम छ भन्ने एउटा बुझाइ छ नि त होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो बुझाइ नै गलत हो। किन गलत हो भन्नुहुन्छ भने म आफू पनि राज कुस्मी जिरोबाट स्टार्ट गरेको मान्छे हो। हामीसँग सबैसँग एन्ड्रोइड फोन छ, हामीसँग गीत गाउनु मात्र कला होइन, नाच्नु मात्रै कला होइन, आफ्नो आफूसँग भएको ट्यालेन्टलाई सो गर्नु पनि कला हो। जुन चिजले मान्छे इन्जोय गरिरहेको छ, फिल गरिरहेको छ भने त्यो चिजलाई नै म ट्यालेन्ट मान्छु। र त्यो चिजलाई सो अप गर्नुभयो भने सायद अहिले त डिजिटल जमानामा के छैन, सबै थोक छ। हाई एक्सपेक्टेसन नगर्नुहोस्, कर्म गर्नुहोस्, फल अवश्य पाउनुहुन्छ।
यहाँले अहिलेसम्मको जुन जीवनको भोगाइ छ त्यसमा एकदमै सम्झिन मन लाग्ने कुनै एउटा पल भनिदिनुहोस् न।
खुसी लाग्छ म चाहिँ आफैले गाएको गाना अनि आफ्नै समुदायको गाना गैर समुदायले अथवा बाहिर विदेशहरूको खैरेहरूले नाच दिँदाखेरि, हाम्रो कल्चरलाई माया गरिदिँदाखेरिको जुन देख्छु त्यो भनेको म चाहिँ भन्छु सिङ्गो नेपालको लागि चाहिँ गौरवको काम हो जस्तो लाग्छ। त्यति बेला चाहिँ बहुत खुसी लाग्छ।
अनि यहाँ विदेशमा जाँदाखेरि कस्तो छ रेस्पोन्स?
ठिक छ नि। जस्तो म इन्डियाको बोर्डर मात्र, इन्डियाको बोर्डरबाटै स्टार्ट हुन्छ मेरो। त्यो एसएसबीदेखि लिएर पुलिसदेखि लिएर साराले रेस्पेक्ट दिन्छन्। अनि नेपालमा चाहिँ अब यस्तै छ, दिन्छन्, नदिने कुरा होइन, तर नेपालमा चाहिँ अलिक कम छ।
हजुर, कम छ।
इन्डियामा चाहिँ म त्यति चाहिँ जाँदैन, तर इन्डियामा जति गएको छु जे सबले चिनेको छ। इन्डियामा चाहिँ म्याक्सिमम् जस कि मास्क लगाउनुपर्छ कि फोटो खिचाउनु तयार हुनुपर्छ।
भने
पतली कमरे मोरे हाई हाई मोरे दुल्लु लाला टोम्बे ठिकै बलाए कमरे हिला दिए, यिनीहरू एकदम इन्डियामा सुपरहिट गाना
अनि थारू भाषी पनि छन् नि त इन्डियामा?
छन्।
अनि यहाँले भोगेको कुनै यस्तो पल भनिदिनुहोस् जसले चाहिँ एकदमै हुन्छ नि, ओहो त्यो दिन चाहिँ सम्झिन नपरे हुन्थ्यो जस्तो लागेको दिन।
मलाई चाहिँ कस्तो लाग्छ भने म आफूलाई भन्दा पनि मभन्दा जुनियर भाइ बहिनी हुनुहुन्छ जस्तो गीत सङ्गीतमा लागेको, अब उनीहरूलाई पनि सम्पूर्ण आयोजक टिमले एउटा समावेश तरिकाले राखिदिनुहोस् होइन। अब मलाई त जस्तो दुःख त्यति बेला लाग्छ कि जति बेला चाहिँ कलाकारको भ्यालु नै छैन जस्तो कुनै कुनैले गरिदिन्छ नि त। किनभने गीत सङ्गीतमा लागेको अगर नेपालकै उसमा कन्टेन्टमा हेर्ने भने सायद पहिलो नभएर दोस्रो इन्कमको सोर्स होला जस्तो लाग्छ है। बाहिरबाट आउने जुन रेमिटान्सदेखि लिएर जुन इन्कम सोर्स जेनेरेट गर्छ नि जस्तो लाग्छ, सायद टप 5 भित्र त 100% पर्छ नै पर्छ नि। त्यही भएर कलाकार भनेको देशको गहना होइन, देशको अङ्ग चाहिँ मान्नुहोस्, ताकि त्यो गहना जस्तो युज गर्न मन लाग्यो युज गर, नभए फाल्यो टाइपको होइन कि अङ्ग हो। यो औँला पनि त्यतिको इम्पोर्टेन्ट छ, खुट्टा पनि इम्पोर्टेन्ट छ, मुटु पनि इम्पोर्टेन्ट छ, आँखा पनि इम्पोर्टेन्ट छ। शरीरको एउटा अङ्ग मान्नुहोस्, गहना भनेर चाहिँ युज एन्ड थ्रो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु।
अनि आम दर्शक जसले यहाँलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न मन छ यहाँलाई?
पक्कै पनि एक नम्बरमा आफ्नो आइडेन्टिटी हुनुपर्छ। आइडेन्टिटी भएन भने हामी चाहिँ आफ्नो पहिचानै सो अफ गर्न सकेनौँ भने हामीको त आफ्नो परिचय नै हुँदैन। म त खुल्ला दिलका साथ भन्छु, म थारू हो, मलाई थारू हुनुमा गर्व छ। म नेपाली हो, गोर्खाली हो, म गोर्खाली हुनमा गर्व छ। त्यही भएर आफूले जे गर्न सकिन्छ, आफ्नो ठाउँमा जस्तो गर्न सकिन्छ, कर्म गर्नुहोस्, कर्मको प्रतिफल पाउनुहुन्छ, यति मात्र भन्न चाहेँ।
अनि हाम्रो स्कुल लाइफमा जुन हामीले बितायौँ नि, त्यसमा कुनै एउटा फन्नी मोमेन्ट याद छ यहाँलाई?
हजुर, हामी चाहिँ त्यो केटीहरूको चाहिँ खोलिदिन्थ्यौँ नि, साइकलको हावा पुस्काइदिने।
साइकल। हजुर।
अनि जस्तो पढ्न मन नलागेको बेलामा हुन्छ नि सरलाई, त्यो गुनिली सरको अझै याद छ कि जहिले नि उहाँलाई त होइन नैतिक शिक्षा पाउनुहुन्थ्यो नि त्यति बेला, जहिले नि उहाँलाई फकाएर बाहिर लगेर अनि त्यसपछि कहाँ पढ्ने कुरा हुन्छ त नि, त्यसपछि त गफ गर्ने कुरा हुन्थ्यो नि।
हजुर, हो,
त्यस्तो त्यस्तो गरेको चाहिँ एकदमै याद आउँछ स्कुलमा। अनि तपाईँहरूसँग जिस्केको कुरा पनि याद आउँछ।
हो, अति नै।
हामी त जिस्काएको थियौँ नि त, तपाईँ त फेरि एकदम शान्त स्वभावको मान्छे हो नि त, चुप लाएर होइन बसिराख्ने, अगाडि मात्र बस्नु खोज्ने तपाईँ चाहिँ। हामी त अब कहिले अगाडि बसिन्थ्यौँ कहिले पछाडि बसिन्थ्यौँ होइन, अब यस्तै त हो।
तर यहाँको खेल क्षेत्रमा पनि रुचि थियो नि
त कति थियो हेर्नुभयो त नि तपाईँ,
होइन? भलिबल कस्तो राम्रो खेल्ने यहाँले।
भलिबल, फुटबल, अनि ज्याभलिङ थ्रो, सटफुट,
हो हो हो, राधिका याद छ त्यो फाल्नेमा होइन?
अनि त्यो
अनि अहिले चाहिँ सम्झिँदाखेरि सबभन्दा धेरै कुनै साथीहरूलाई सम्झिँदाखेरि चाहिँ कुन कुन साथीहरूको नाम याद आउँछ?
एक नम्बरमा त म चाहिँ अब मेरो मित्र परशुनारायण चौधरी त हामी पहिलेदेखिको भइहाल्यौँ। त्यसपछि राजेन्द्र जङबहादुर जङ्गे, त्यो लङ्केश अहिले घरै छ त्यो पनि।
जङ्गेल कहाँ हो अहिले?
अनि अब तपाईँ भइहाल्नुभयो, अभिसनमजी भइहाल्नुभयो होइन, लगायतका धेरै रामकुमारीहरू भइहाल्नुभयो। अनि अर्को एकजना हुनुहुन्थ्यो नि, के अरे कमेडी गर्नुहुन्थ्यो नि, हामी प्रभु भन्थ्यौँ नि, याद छ बेलो बज्जाको के जहिले नि हाँसो लाग्ने।
ए हो हो, त्यो नाम चाहिँ याद छैन मलाई नि। हो। अनि यहाँलाई अन्त्यमा केही भन्न मन छ जुन चाहिँ भन्नै पर्ने?
एकदमै जस्तो मजा आगेल गाना भर्खर रिलिज गरेका छौँ हामीले। त्यो गानाको चाहिँ पहिलाको जुन हामी चाहिँ मस्ती गर्छौँ, मस्ती पछिको जुन शास्ति भोग्नुपर्छ नि, त्यो शास्ति नभोग्नु परोस् भनेर चाहिँ ठिक्कको मस्ती गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। मजा आगेल यत्तिकै शब्द लेखेको होइन, मजा आगेल त्यो गाना हेरेर लास्टसम्म हेर्नु होला। अनि जति पनि हाम्रो मिडियाको नाम के काट्नु होला है,
केसरी खबर।
जति पनि केसरी खबर हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई यो केशरी खबरलाई मजाले सब्सक्राइब गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला र मलाई चिन्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद। र जसरी माया गर्नुभएको छ यसरी नै माया गरिदिनु होला। हजुरको आशीर्वाद सदा सर्वदा रहे।
यहाँ मेरो स्कुलदेखिको साथी, त्यो मलाई आज पनि याद छ। सबभन्दा याद भनेको साइकलको हावा फुस्काएको इन्सिडेन्ट। यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँको साङ्गीतिक यात्रा यसरी नै सफलता चुमोस् भन्ने पनि शुभकामना हाम्रो मिडियाको तर्फबाट। यति भन्दै आजको लागि हामी यहाँको समयको लागि धेरै धेरै आभारी छौँ। Thank you so much.
धन्यवाद।